वरदानको फुललाई नम्रताको सियोले घोचेर एकताको धागो हालेर मेलमिलापको माला बनाऊ।
तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। कुरा जीवनको, यात्रा अनन्तको।
सबैले मेरो साथमा भन्नुहोस् त, आजको टपिक पञ्चदलीय सेवकहरूले घर बनाउनेछ, माला बनाउनेछ। फेरि एकपल्ट, आजको टपिक पञ्चदलीय सेवकहरूले घर बनाउनेछ, माला बनाउनेछ। एफिसी 4:11 कसैले खोलिदिनुहोस् त। पहिलो तिमोथी 3 अध्यायको 15 पढ्छु दाजुभाइहरूलाई। पहिलो तिमोथी 3 अध्यायको 15 अनि दिदीबहिनीहरूलाई चाहिँ एफिसी 4:11 तपाईँहरूमध्ये कसले खोल्नुभयो पढ्नुहोस् त।
कुनैलाई प्रेरित, कुनैलाई अगमवक्ता, कुनैलाई प्रचारक र कुनैलाई मण्डलीको गोठालो र शिक्षक हुनलाई।
धन्यवाद। परमेश्वरको छोरीले 5 जना सेवकहरूको बारेमा कुनै पुस्तकबाट होइन, बाइबलको एफिसी भन्ने किताबबाट 5 प्रकारका अगुवाहरूको बारेमा पढ्नुभयो। कति प्रकारको अगुवाहरूको बारेमा पढ्नुभयो तपाईँले? 5 प्रकारको अगुवाहरूको बारेमा पढ्नुभयो। सबले यसो गर्दै भन्नुहोस् त, 5 प्रकारको अगुवाहरू: प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, बाइबल शिक्षक। अब यो पाँच प्रकारका अगुवाहरू जसलाई चाहिँ परमेश्वरले एक्लेसिया बनाउने जिम्मेवारी परमेश्वरले दिनुभयो। ग्रिक भाषामा एक्लेसिया भनेको कारणले मैले त्यो शब्द चलाउँदैछु। अनि एक्लेसियालाई अहिले हामीले मण्डली भनेको छ नेपालीमा, इङ्ग्लिसमा चर्च भन्न थाल्यौँ। कुनै कसले अलिकति बिगारेर क्याथेड्रल भन्न थाल्यो। अनि क्याथेड्रलको समस्या तपाईँ अमेरिका गएर थाहा हुन्छ, क्याथेड्रलको समस्या युरोपमा गएर तपाईँलाई अलिक थाहा हुन्छ। जो चाहिँ परमेश्वर वचनमा नभनेको काम चाहिँ मण्डलीले गर्दै जाँदाखेरि अहिले समस्यामा छ। ओके, म त्यो बारेमा बढी मात्रामा म बताउन चाहदिनँ। परमेश्वरले मलाई क्लियर भन्नुभएको कारणले म यो बारेमा स्पष्टसँग म भन्दैछु सबैलाई। दया गरिकन परमेश्वरले हामीलाई क्याथेड्रल सिस्टममा जानको लागि बोलाउनु भएको होइन, परमेश्वरले हामीलाई एक्लेसिया सिस्टममा जानको लागि परमेश्वरले बोलाउनु भएको। अनि मेरो हिसाबमा आजको टिचिङ कति भाइ बहिनीहरू विश्वासीहरू आउनु भएको छ, मेरो हिसाबमा यो तपाईँको लागि कसै कसैको लागि चाहिँ छुर्पी पनि हुनसक्छ। आसाममा नि मैले छुर्पी लगिदिएको नि, नेपालीलाई लगिदिएको भए त राम्रै हुन्थ्यो। बिचरा आदिवासी दिदीबहिनीहरू मात्रै रहेछ। मैले छुर्पी दिएँ, एक एकवटा छुर्पी थाप्यो। जिन्दगीमा छुर्पी कहिले नखाएको रहेछ। म लठुवा कोसेली लगिदिएको छुर्पी, जिन्दगीमा छुर्पी देखेको थिएन रहेछ। पल्टाइ पल्टाइ हेऱ्यो, त्यो चारपाटे ढुङ्गा जस्तो लागेछ उसलाई। अंकल इसको क्या करना है भन्छ। मैले भने मुँह में डालो। अनि उसले मुखमा हाल्यो। जिन्दगीमा कहिल्यै छुर्पी नखानेलाई नि रस आउँदैन रहेछ। वरर पर पर वर पर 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 गरेर रस आएन रहेछ, टोक्नु जानेन, रस आएन। त रस नआएपछि मलाई फर्काउने दाउ रहेछ उसको। वरर पर गरेर त राल सरी निकालेर ये आप ही लीजिए पो भन्छ। ए बाबा, मैले त्यो मलाई फर्काउनुको लागि दिएको होइन नि, उसले 3 महिनै लगाएर भए पनि चबाएर भए पनि रस निकालेर खानुको लागि मैले दिएको छुर्पी। दया गरिकन आजको क्लास तपाईँको लागि छुर्पी भयो भने नि मलाई नफर्काउनु होला ल, बेलुकासम्म त म सिलगढी पुगिसक्छु। अनि कुनै कुनै बेला यो छुर्पी जस्तो पनि हुन्छ कतिवटा टिचिङ्सहरू, तर पनि एक न एक दिन तपाईँले पचाउनु हुनेछ। जहिले तहिले जहिले तहिले लिटो खानु हुँदैन।
अलिकति बेला मौकामा केएफसी पनि खानुपर्छ। हालेलुया। त त्यसो हुँदाखेरि केएफसी भन्नु बित्तिकै सबको मुखमा किन राल आएको? प्रभुलाई धन्यवाद होस्। त फेरि एकपल्ट भन्नुहोस् त, पञ्चदलीय सेवकहरूले घर बनाउनेछ, माला बनाउनेछ। त मैले अघि नै भनिहालेँ, एफिसी 4:11 पदको आधारमा प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक, यो बारेमा सायद कटेज मिटिङमा बोलिँदैन होला, यो सायद यो आइतबारे सेवा पनि कोही कोही बेला बोलिँदैन यो, तर पनि परमेश्वरलाई धन्यवाद होस्, यो बाइबलमै भएको कारणले चाहिँ मैले तपाईँलाई खोलेरै बताइदिएको। अनि तपाईँको हातमा किताब पनि छ। पहिलो तिमोथी 3:15 पद पढ्न लगाएको थिएँ, बाबुहरूलाई पढिदिनुहोस् त।
तर यदि म ज्यादै ढिलाएँ भने परमेश्वरको घर जो पवित्र, जो जीवित परमेश्वरको मण्डली, सत्यको खामा र जग हो, त्यहाँ कसरी चल्नु पर्दछ सो तिमीले जानिराख।
त्यो लाइनमा घर भन्ने शब्द आएको छ। सबले यसो गर्दै भन्नुहोस् त, पहिलो तिमोथी 3:15 पदमा घर भन्ने शब्द आएको छ, त्यो मण्डली नै हो। हालेलुया। कुन शब्द आएको छ? ओके। त अब म तपाईँलाई एउटा प्रश्न सोध्दैछु। तपाईँ र म बस्ने साधारण सिमेन्टको घर, काठको घर, जे नै भए तापनि, काठकै बनाए तापनि न्यानै हुन्छ, सिमेन्टकै बनाए पनि बलियै हुन्छ, भुइँचालो नहुन्जेलसम्म। तर प्रभुलाई धन्यवाद होस्, आखिर यो पृथ्वी हो, यसको ठेकान छैन। ठेकान छैन भनेर घरै नबनाउने कुरा आएन। पृथ्वीमा रहन्जेलसम्म त हामी घरमा बस्नै पर्छ। जसरी भौतिक रूपमा काठको घर बनाएर बस्छौँ, सिमेन्टको घर बनाएर बस्छौँ, त्यसरी नै हाम्रो परमेश्वर पनि कहीँ कतै बस्न चाहनुहुन्छ। जसरी हामीलाई शरीरको घर चाहिन्छ, त्यसरी नै परमेश्वरलाई, परमेश्वर आत्मा हो, आत्मालाई आत्माकै घर चाहिन्छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, आत्मालाई आत्माकै घर चाहिन्छ। हालेलुया। त यूहन्ना 4 अध्यायको 24 पदमा, त्यो नखोल्नुहोस्, त्यसै मैले त्यहाँ त्यो त्यस्तै लेखेको छ र भनेको, परमेश्वर चाहिँ शरीर हुनुहुन्छ लेखेको छैन, परमेश्वर प्राण हुनुहुन्छ लेखेको छैन, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ लेखेको छ। यसकारणले परमेश्वर आत्मा हुनुभएको कारणले उहाँ आत्माको घरमा बस्न चाहनुहुन्छ। अनि त्यो आत्माको घर चाहिँ तपाईँ र म नै हो। येशूको रगतले धोइएका मान्छे नै आत्माको घर हो। हालेलुया। सबले यसो गर्दै भन्नुहोस् त, येशूको रगतले धोइएको मान्छे नै आत्माको घर हो। अरूको कुरा नगर, तिमी नै हो भनेर घोच्नुहोस् न, छेउको साथीलाई घोच्नुहोस् न। हालेलुया। त्यो तिमी नै हो भन्नुहोस् न। आमेन। तपाईँ आत्माको घर हुनुहुन्छ। अनि यसले गर्दाखेरि यो आत्माको घरमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ र व्यक्तिगत रूपमा मात्रै उहाँ बास गर्न चाहनुहुन्न, उहाँ सामूहिक रूपमा बास गर्न चाहनुहुन्छ। फेरि एकपल्ट सबले भन्नुहोस् त, परमेश्वर म भित्र व्यक्तिगत रूपमा पनि बस्नुहुन्छ, तर उहाँ सामूहिक रूपमा विश्वव्यापी मण्डलीमा धपक्क बस्न चाहनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि आज मैले तपाईँलाई भन्न लागेको कुरा चाहिँ व्यक्तिगत कुरा त ठिकै नै छ, परमेश्वरलाई धन्यवाद हो, तर सामूहिकतामा पनि परमेश्वर बस्न चाहनुभएको कारणले अब सामूहिक घर चाहिँ कसरी बनाउने? अब त्यो सामूहिक घर जहाँ चाहिँ परमेश्वरको आत्मा बस्न चाहनुहुन्छ नि, त्यो चाहिँ कसरी बनाउने? प्रभुलाई धन्यवाद होस्। तर पनि फुर्सद निकालेर हामी आएका छौँ एउटा उद्देश्यमा कि परमेश्वरको योजना पुरा भएको होस्। हालेलुया। ओके, मेरो एउटा प्रश्नको उत्तर दिनुहोस् त। घर बनाउँदा नि धुरीबाट बनाउँछ कि जगबाट? त्यो त लट्ठेपरीलाई धरी थाहा छ। बोल्नु नसक्नेले पनि गर्छ। त्यो धुरीबाट बनाउँदैन अरे क्या घर चाहिँ? घर चाहिँ जगबाटै बनाउँछ अरे।
प्रभुलाई धन्यवाद। त यदि घर चाहिँ जगबाटै बनाउँछ भने अब मण्डली जो चाहिँ घर हो भनेर अघि पहिले तिमोथी 3:15 पदमा पढे नि, त्यसको आधारमा म बोल्दैछु। यदि त्यो घर चाहिँ आत्माको घर चाहिँ तपाईँ र म आफैले मिलेर पवित्र आत्माको अगुवाईमा हामी घर बनाउँदैछौँ। सबले यसो गर्दै भन्नुहोस् त, पवित्र आत्माको अगुवाईमा हामी घर बनाउँदैछौँ। घर भनेको धुरीबाट हुँदैन, हावाको कुरा नगर, जगबाट हुन्छ। रियल कुरा गर। हालेलुया। अनि यदि हामी रियल कुरा गर्छौँ भने हामीले जगबाट सुरु गर्नुपर्छ, हामीले जगबाट सुरु गर्नुपर्छ। अनि त्यो जग चाहिँ के हो त? त्यो जग चाहिँ के हो त? त त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरको घर, परमेश्वरको घर, त्यसको धुरी पनि हुन्छ, जग पनि हुन्छ, मगरा पनि हुन्छ, झ्याल खिड्की पनि हुन्छ, दैलो पनि हुन्छ, भेन्टिलेसन पनि हुन्छ, भित्ता नभएको त घरै हुँदैन, खम्बा पनि हुन्छ, अनि जग पनि हुन्छ। हालेलुया। यो मैले पद लेख्दै गर्दाखेरि कसैले यो एफिसी 2:20 खोल्दै गर्नुहोस् ल। यहाँ मैले नक्सामा एउटा कुरा राखेको छु। तल, सबैभन्दा तल अघि हामीले भन्यौँ घर चाहिँ धुरीबाट थाल्दैन। सबले यसो गर्दै भन्नुहोस् त, घर चाहिँ धुरीबाट थाल्दैन। त्यो त हावा सिँगे कुरा हो। घर चाहिँ जगबाट थाल्दैन। कसैले खोल्नुभयो? पढ्नुहोस् त।
प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिकन ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो बनिदिनु भएको छ।
धन्यवाद। सबले साथ भन्नुहोस् त, प्रेरितहरू र अगमवक्ताहरू, प्रेरितहरू र अगमवक्ताहरू, प्रेरित र अगमवक्तालाई हामी अधुरो काम गर्ने कि कम्प्लिट काम गर्ने? मुखले भनेर हुँदैन, हृदयले भन्नुपर्छ। बारीमा काम गर्नेले यसरी काम गर्दा हुन्छ? मकैको बिउ लगेर नि फले फल नफले नफल, आकाशमा बिउ फाल्दा हुँदैन। बिउ भनेको जहिले पनि होसियारीको साथमा जमिनमै रोप्नुपर्छ, त्यही पनि होसियारीको साथमा। कौडे पोथी आउँछ है फेरि, ठिकसँग रोपेन र बाहिर बाहिर छर्यो भने क क क क क क क क क ल। मैले शैतानको नाम, दियाबलसको नाम नि कौडे पोथी राखिदिएको। यसले परमेश्वरको वचनको सत्यता कपलक्कै खाइदिएको छ। त त्यसले गर्दा जस्तो मण्डलीको रूप हुनुपर्ने भएको छैन, जस्तो मण्डलीको रूप हुनुपर्ने नि त्यस्तो भएको छैन। किन भन्दाखेरि जग नै तलबाट ठिकसँग लगाएको छैन, जग नै तलबाट ठिक लगाएको छैन। एफिसी 2:20 पदमा त्यहाँ पास्टरको जग भनेकै छैन, एल्डरको जग भनेकै छैन, डिकनको जग भनेकै छैन, बाइबल शिक्षकको जग भनेकै छैन, त्यहाँ प्रचारकको जग भनेकै छैन, त्यहाँ प्रेरित र अगमवक्ताको जग भन्दैछ। मैले भने नि यो त तितो सत्य हो, यो त चिरतै हो।
हाम्रो नेपाली जगतको चर्चहरूको लागि यो त चिरेतै हो। ए बाबा, चल्दैछ त हौ हाम्रो मण्डली, ख्रिस्टीय भजन किनेको छौँ त अरे। अब मैले सोधेको ख्रिस्टीय भजन होइन हौ, इफिसी 2:20 सोधेको। इफिसी 2:20 मा लेखेको छ, के तपाईँले तयार गर्दै गरेको गान्तोकको मण्डलीमा प्रेरित र अगमवक्ताको जग छ भनेर सोधेको। होइन, हाम्रोमा 7000 को गिटार किनेको छ अरे। अहिले मैले सोधेको गिटार होइन हौ, गिटार त पैसावालाले किनिहाल्छ नि। यहाँ मैले भनेको इफिसी 2:20 भनेको, मैले बाइबलबाट भन्न पाउनुपर्छ। मान नमान म के जान्नु, बाइबलमा त्यस्तै लेखेको छ। अब यसो भन्नुहोस् न, यस्तो न्यु खोज्ने कुरा म सुन्दिनँ भन्नुहोस् न। मैले बाइबलदेखि बाहिर गएको छैन, म बाइबलदेखि बाहिर जान चाहदिनँ, म बाइबलभित्रै बस्न चाहन्छु। अब थिम्पूलाई पनि सोधेँ मैले, उता भुटानको क्यापिटल सिटी थिम्पूलाई, अनि उता युएसएमा पनि हिजो अस्ति सोधेँ मैले, कलम्बसलाई पनि, उता चार्लोटलाई पनि, उता रोचेस्टरलाई पनि, उता हेरिसबर्गलाई पनि, हङकङलाई पनि सोधेँ मैले, मलेसियालाई पनि सोधेँ, अनि हिजो अस्ति दुबईमा पनि अबुधाबी, शारजा, अलाइनलाई सोधेँ मैले। अरे होइन, बाइबलमा लेखेको कुरा भन मसँग, बाइबलमा लेखेको कुरा, अरू कुरा नगर। होइन, हाम्रोमा लामो क्यासियो छ अरे, क्यासियो त ल्याउँछ नि, एल्डर बाबुले ल्याइहाल्छ त्यो त, बजेट अलिक राम्रो छ नि त एल्डर बाबुको। मैले भनेको त्यो होइन, एफिसी 2:20 पदको कुरा गरेँ यहाँनिर, किनभने त्यहाँ प्रेरित र अगमवक्ताको जग भनेको छ। तपाईँले सोच्दै होला यो बुढोलाई अब बोलाउनु हुँदैन, न्यु खोज्दो रहेछ। प्रभुलाई धन्यवाद होस्। म आज मिठो वचन सुनाउन आएको होइन, बुढोले हँसाउँछ अरे, हँसाउन आएको हो म, आफै हाँस्छ। एफिसी 2:20 पदमा लेखेको छ, सबले मेरो साथ भन्नुहोस् त, प्रेरित र अगमवक्ताको जग, प्रेरित र अगमवक्ताको जग। हालेलुया। त जगले सबै कुरो थाम्दो रहेछ नि त। त्यसैले गर्दाखेरि परमेश्वरले एफिसी 4:11 पदको आधारमा परमेश्वरले मण्डलीको जग हुनको लागि प्रेरितको वरदान दिनुहुँदो रहेछ, अगमवक्ताको वरदान दिनुहुँदो रहेछ, अनि पास्टरको वरदान दिनुहुँदो रहेछ, बाइबल शिक्षकको वरदान दिनुहुँदो रहेछ, प्रचारकको वरदान बेग्लै दिनुहुँदो रहेछ। त्यसो हुँदाखेरि यो 5 प्रकारका वरदान परमेश्वरले दिनुको पछाडिपट्टिको उद्देश्य के भनेर मान्छेलाई सोध्नु हुँदैन, पवित्र आत्मा परमेश्वरलाई सोध्नुपर्छ। किन वरदान दिने मान्छे होइन, वरदान दिने मान्छे होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, वरदान दिने मान्छे होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। अब म प्रार्थनामा पवित्र आत्मालाई सोध्छु, मेरो चाहिँ वरदान के हो? तपाईँले मान्छेलाई नसोधी बस्नुहोस् है, मान्छेले त यसो अनुहार हेर्छ र तिमी त स्लिम फिगरको छौ पो भन्छ नि। मान्छेले त शरीरको आकार भन्छ, तर भित्रको आकार देख्दैन रहेछ। त्यसले गर्दा पवित्र आत्माले मात्रै तपाईँलाई यो हो भनेर भन्छ। बुझ्नुभयो? सबले मलाई देखाउँदै भन्नुहोस् त, यो मान्छे पास्टर होइन रहेछ। हालेलुया। तपाईँले यस्तो कुरा कहिले सुन्नुभएको थियो? सुन्नुपर्छ। जो मान्छे जो होइन उसलाई त्यो भन्नु हुँदैन। म पास्टर होइन, चारैतिर न्यु खोजेको होइन, तर मेरो वरदान पास्टर होइन भनेर भन्नु पाउनुपर्छ नि। मैले पाउँछु कि पाउँदिनँ? म पास्टरै होइन, पछि म किन पास्टर भन्नु फेरि? म पास्टरै होइन, तर म चर्च चलाउँथेँ नि एकपल्ट, बेसी थिएन मण्डली, 90 घर मात्रै थियो।
अनि एउटा बहिनी आयो, अङ्कल हाम्रो घरमा जाउँ न भने, चिया पो खुवाउँछ भनेको त चिया दिने कुरा गर्दैन, प्रार्थना गरिदिनुहोस् अरे।
कसको लागि भनेको त सुँगुरको लागि पो।
अनि गएको त यहीँबाट प्रार्थना गरिदिउँ भनेको त
होइन, बेसी हन हन ज्वरो आएको छ,
छुएरै गर्नुहोस् न। अब छुएर त सुँगुरको खोरमै पस्नु पऱ्यो नि। खोरभित्रै पसेर मैले प्रार्थना गरेँ, सुँगुरको जगर यति लामो बुरुरु आएको रहेछ। अनि मैले भने तँ सुँगुर पनि किसिम किसिम खान्छस्, अनि यहाँ पास्टरले दुःख पाउँछ भनेर जाति भयो त्यो। अनि मेरो पालो घरमा आएर आराम साथ बसिरहेको एउटा दिदी आयो,
पास्टर आज घरमै हुनुहुन्छ? अरे
सुँगुरले तर्साइराखेको मान्छेलाई भन्नुहोस् तपाईँको के छ?
यहाँ भन्नु हुँदैन, बाटोमा आमा कति बाटो छ।
उसको पछि पछि लागेको घरमा गएको त घरतिर लाँदैन, सिधै गाई गोठतिर पो लान्छ। किन गोठमा चाहिँ के गर्नु मैले भनेको,
हेर्नुहोस् न हाम्रो गाईले इस्कुस खानु जान्दैन,
यत्रो इस्कुस खाएर अड्किराखेको रहेछ, फेरि गाई मभन्दा अल्गो। अनि उफ्रेर प्रार्थना गरेँ यीशुको नाउँमा त्यो इस्कुस बाहिर ननिकाल र राम्रो देख्दैन हुर्लुक्कै निल भनेर यसो प्रार्थना गरेँ, हुर्लुक्कै निल्यो, जाति भयो त्यो पनि। मेरो पालो घरमा आएर प्रभुसँग प्रार्थना गरेँ। अनि परमेश्वरलाई मैले भने, प्रभु तपाईँले मलाई सुँगुर गाईको सेवकाई गर्नु ल्याएको हो। परमेश्वरले मलाई नेपालीमा भन्नुभयो, किन रुइस मङ्गले आफ्नै ढङ्गले भन्नुभयो। अनि त्यहाँदेखि यता मलाई थाहा भयो परमेश्वरले मलाई पास्टरको बोलावटमा बोलाउनु भएको होइन रहेछ, अर्कै सेवकाई गर्नको लागि दिनुभएको रहेछ। त्यहाँदेखि मैले प्रार्थना गर्न थालेँ। अनि परमेश्वरले मलाई भन्नुभयो, पास्टरको सेवकाई तैँले छोड, मेरो सेवकाई गर। अनि मेरो पालो 90 घरको मण्डलीलाई डोर्याउनको लागि पास्टरहरूलाई राखेँ, एल्डरहरूलाई राखेँ, अर्डिनेसन दिएर त्यहाँबाट म छुट्टी लिएर सेवकाई अर्को प्रभुले दिनुभएको सेवकाईमा लागेँ। अनि त्यसपछि तर मैले पास्टरलाई चाहिँ भनिनँ, अभिषेक गर्दै गर्दाखेरि तिमी अब सुँगुर गाईको लागि गर्छौ त भनिनँ, तिमी ठुलो मान्छे हुँदैछौ मात्रै भने। अनि मन मनमा तिमी फस्दैछौ। किन धेरैजनालाई पास्टर हुने रहर छ, म त काबु भएको मान्छे हो। अनि परमेश्वरले त्यो 90 घरको मण्डली पास्टरको हातमा जिम्मेवारी दिएपछि मलाई परमेश्वरले बाहिर निकाल्नुभयो। अनि त्यो बाहिर निकालेर डुली हिँड्ने चाहिँ बनाउनु भएन, तर परमेश्वरको राज्य पृथ्वीमा जुन एक्ज्याक्ट ढङ्गले ल्याउनुपर्छ त्यसको लागि एउटा एजेन्डा नै दिनुभयो, एउटा विषय नै दिनुभयो। अनि त्यो विषयको आधारमा परमेश्वरको राज्यमा म आएँ अनि उहाँको राज्य ल्याउँदैछु। अनि शिष्यको नाम कहीँ पनि हुँदैन, शिष्यको नाम कहीँ पनि हुँदैन। अमेरिका जान्छु त्यहाँ हुँदैन, मलेसिया जान्छु त्यहाँ हुँदैन, हङकङ जान्छु त्यहाँ यी शिष्यको नाम हुँदैन। हिजो अस्ति दुबई क्षेत्र गएँ, शिष्यको नाम त्यहाँ गाडिनँ, मैले गाड्दिनँ। शिष्यले शिष्यको काँटी गाड्यो भने नि छिट्टै उप्किन्छ, पवित्र आत्माको काँटी गाड्यो भने अनन्तको निम्ति हुन्छ। त्यही कुरा चाहिँ परमेश्वरको आत्माले मलाई भन्नुभएको कारणले मैले उनीहरूलाई बताइराखेको छु। प्रभुलाई धन्यवाद हो। अनि जुन जुन ठाउँमा जान्छु म पास्टरल सेवकाई लिएर जाँदिनँ। आज म यहाँ आएको छु, म पास्टरल सेवकाई लिएर आएको होइन, म अपोस्टलिक सेवकाई लिएर आइराखेको छु। हालेलुया। म अपोस्टलिक सेवकाई लिएर आएको हो, प्रेरितीय सेवकाई लिएर आएको हो। र प्रेरित र पास्टरमा ठुलो फरक छ। प्रेरित तर पास्टरभन्दा ठुलो चाहिँ होइन। म क्लियर बताइदिउँ, प्रेरित पास्टरभन्दा ठुलो चाहिँ होइन। परमेश्वरको राज्यमा कोही पनि ठुलो हुँदैन, परमेश्वरको राज्यमा कोही पनि सानो चाहिँ हुँदैन। परमेश्वरको राज्यमा आज्ञाकारी चाहिँ हुन्छ, जिम्मेवारी चाहिँ हुन्छ। जिम्मेवारी व्यक्तिलाई भनिरहनु पर्दैन, आफै गर्छ। बुझ्नुभयो? परमेश्वरको राज्यमा जिम्मेवार व्यक्ति चाहिँ हुन्छ। पास्टर पनि जिम्मेवार व्यक्ति हो, प्रेरित पनि जिम्मेवार व्यक्ति हो। तर फरक चाहिँ यति छ, पास्टरको एउटा सीमा हुन्छ, पास्टरको एउटा स्थानीय मण्डली हुन्छ, प्रेरितको चाहिँ परमेश्वरको राज्य ल्याउने एउटा जिम्मेवारी चाहिँ छ।
र त्यसले गर्दाखेरि निकै फरक। आज अब 1 घन्टा 2 घन्टाको सेसनमा यो जम्मै भनी सिद्ध्याउँदिनँ म त। तर पनि आज भातै नखाए पनि तिउनै नखाए पनि तपाईँलाई म चिम्पिङको अचार पस्किँदैछु। चिम्पिङको अचार यसरी खाँदैन नि त। अनि आजको क्लास चाहिँ चिम्पिङको अचार जतिको मात्रै हो। प्रभुको दास पावलले एक ठाउँमा यसो भनेको छ, तपाईँले पनि पढेको, मैले पनि पढेको, कतिले पढ्छ होला भोलिको दिनमा। एक ठाउँमा यसो भनेको छ, जतिजनाले पढेको छ तपाईँले बुढी औँला देखाउनुहोस् ल। पावलले यसो भनेको छ, स्टेफनसको घराना बाहेक अरूलाई मैले बप्तिस्मा दिएको थाहा छैन। कतिजनाले पढ्नु भएको छ यो? म अध्याय र पद सोध्दिनँ तपाईँलाई, एउटा हात देखेँ। स्टेफनसको घराना बाहेक मैले अरूलाई बप्तिस्मा दिएको थाहा छैन भनेपछि पावलले प्रेरित भएको नाताले पास्टरले जस्तो बप्तिस्मा दिइहिँडेन रहेछ। पावलको लागि ताली बजाइदिनुहोस्। यसको अर्थ आत्माको दुनियाँमा पनि उसलाई लोभ छैन। आत्माको दुनियाँ अहिले बप्तिस्माको होडबाजी भइराखेको छ, कसले कति बेसी बप्तिस्मा दियो भन्ने होडबाजी भइराखेको छ। परमेश्वरको राज्यमा होडबाजी हुँदैन, परमेश्वरको राज्यमा सहयोग चाहिँ हुन्छ। परमेश्वरको राज्यमा सहयोग चाहिँ हुन्छ, होडबाजी हुँदैन। राज्यको बारेमा ठिक छ हामीले बुझ्नु जरुरी छ। मैले चाहिँ होडबाजी देखिनँ परमेश्वरको राज्यमा, अनि हामी होडबाजी गर्दैनौँ। जसले होडबाजी गर्छ उसले परमेश्वरको राज्य ल्याएको छैन, उसले आफ्नै राज्य ल्याउँदैछ। अनि हामीलाई आफ्नो राज्य ल्याउनु छैन, हामी यीशुको राज्य ल्याउने छ। हामी गीत गाउँछौँ त मजाले जानी जानी नै गाएको होला नि, यीशुको राज्य आउँदैछ, गीत त गायो त, त्यो गाउने सुगा होइन होला नि, सुगाले पो रटेर गाउँछ त, मान्छेले त बुझेर गाउँछ नि। यदि परमेश्वरको राज्य ल्याउने हो भने त्यहाँ कोही ठुलो र कोही सानो हुँदैन। हालेलुया। सारा संसारभरि घुमेर सेवकाई गर्ने चाहिँ निकै ठुलो प्रचारक अरे, मान्दिनँ म। यो एउटा देखाउँछ, नाम भन्दिनँ म, भर्खरै हो गड टिभी च्यानलमा बोल्ने इन्टरनेसनल स्पिकरले श्रीमतीलाई घरमा राखेर अर्कोलाई टाप गड टिभी च्यानलमा बोल्दै थियो बेउरा। सारा संसारमा घुमेर प्रचार गर्यो भन्दैमा ठुलो स्पिकर हुँदैन, वचनको आधारमा जिउनुपर्छ। हालेलुया। त्यही गर्दा युट्युबमा भयङ्कर बोल्यो भन्दैमा त्यसको पछि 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 नजानुहोस् ल, हुँदैन। त्यो त क्यामेराको कला हो, त्यो क्यामेराको कला मान्नु हुँदैन हामीले। त्यो व्यक्तिलाई घरमा गएर भेट्नुहोस्, उसको जीवनको स्टाइल कस्तो छ, क्या बोल्छ है, अरे बोल्छ त, तर काम पनि बिगार्छ। होसियार है। हालेलुया। त हामी होसियारले सेवकाई गर्नेछौँ। पुलपिटमा उफ्रेर हुँदैन। प्रभुलाई धन्यवाद होस्। त प्रेरित र अगमवक्ताको जब अत्यन्तै जरुरी कुराहरू छ यो दिनहरूमा। अनि प्रेरित, मैले अघि भने प्रेरित चाहिँ अब पास्टरभन्दा ठुलो चाहिँ होइन, जिम्मेवारी मात्रै हो। अनि एउटा प्रेरितलाई चाहिँ अस्ति मलेसियामा 7 जनालाई ग्रहण गराउने मौका पाएँ, नयाँ नयाँ मान्छेहरू, अनि प्रभुलाई पाउने इच्छा गर्यो, मैले ग्रहण गराइदिएँ। अनि एउटा पास्टर आएर मलाई भन्छ, हजुरले ग्रहण गराएको, हजुरले बप्तिस्मा दिएन। मैले भने, ह्या दाँत नदिएको चुपचाप बप्तिस्मा दिए, पास्टर हो नि त, म त यहाँ मलेसियामा यहाँ ओभरटेक गर्नुको लागि आएको होइन नि त। मैले बप्तिस्मा दिएँ भने उनीहरूले दाँत देखाउँछ, शिष्यको हातबाट बप्तिस्मा लिएको अरे, यत्रो हातबाट बप्तिस्मा लिएको कहाँ हुन्छ?
त्यहीँको पास्टरले बप्तिस्मा दिनुपर्छ। अनि मैले भने म मलेसियासित बाँच्नको लागि आएको होइन, मलेसियासित मिलेर सेवकाई गर्नको लागि आएको हो। यो क्लियर कट कुरा छ, मैले बाइबलमा पढेको छु। पावलले पनि स्तेफनसको घराना बाहेक उसले अरूलाई बप्तिस्मा, पावलले जतिको प्रचार कसले गरेको होला, पावलले जतिको ग्रहण कसले नगराएको होला? तर प्रभुलाई धन्यवाद हो, पावलले चाहिँ बप्तिस्मा दिने कुरामा चाहिँ होडबाजी गरेन। त्यसले गर्दा म पावललाई पछ्याउँछु। उता आसाममा फुलबारी भन्ने ठाउँ छ, गोलाघाट डिस्ट्रिक्टको, बेसी टिम लगेको थिएन, 16 जना मात्रै टिम हामी गएको थियौँ। अनि त्यहाँनिर 16 जनाले बप्तिस्मा ग्रहण गर्यो। फेरि फुलबारी भन्ने ठाउँको पास्टरको नाम कुलबहादुर रहेछ नि त। अनि कुलबहादुरले के भन्छ, सरले ग्रहण गराएको, सरले बप्तिस्मा दिनुहोस् न अरे। मैले भने म पानीमा भिज्नु मन पर्दैन, आफै भिज। खासमा मेरो सिद्धान्त मैले त्यहाँ हाल्नु खोजेको, म बप्तिस्मा दिनेवाला छैन, म पास्टरलाई आदर गर्छु, म त्यहाँको चर्चको पास्टरलाई म आदर गर्छु, पास्टरले बप्तिस्मा दिनुपर्छ। उसलाई कहिले दिउँ भइराखेको छ, पिता पुत्र भन्दै दिँदै थियो। अनि प्रभुलाई त्यसपछि त्यो गोलाघाट डिस्ट्रिक्टकै उरेमघाट भन्ने ठाउँमा 15 जनाले ग्रहण गरे फेरि त्यहाँनिर। अनि त्यहाँ चाहिँ यति लामो जुङ्गा भएको प्रताप सिंह सुब्बा रहेछ, मभन्दा पनि अग्लो, उमेरमा पनि ठुलो, यसै हेप्छ फेरि मलाई, जुङ्गा हल्लाउँदै आयो, भाइले ग्रहण गराएको, भाइले बप्तिस्मा देऊ अरे। मैले भने जुङ्गा नहल्लाउ, चुपचाप बप्तिस्मा। अनि 15 जनालाई उसले पनि बप्तिस्मा दियो। प्रभुलाई धन्यवाद दिन्छु। म कहीँ पनि बप्तिस्मा दिँदिनँ, ग्रहण चाहिँ गराउँछु तर बप्तिस्मा चाहिँ म दिँदिनँ, किनभने त्यहाँको लोकल पास्टरलाई हेप्नु हुँदैन, आदर गर्नुपर्छ आफ्नो पास्टरलाई। गर्दाखेरि म जाँदाखेरि यदि त्यहाँको पास्टर धलिमली हुन्छ भने म त्यहाँ जाँदै जाँदिनँ। त्यो त्यहाँको पास्टरलाई चाहिँ लोकल मान्छेले आदर गर्यो भने म त्यहाँको कुखुराको सुप पनि खाइदिन्छु, किनकि आदर आउनुपर्छ, एक आपसमा सम्मान आउनुपर्छ, एउटाले कसलाई सलाम ठोक्न सक्नुपर्छ, अँगालो मारेको हुनुपर्छ, अनि बरु सेवकाई हुन्छ त। शिष्य एक्लै अचम्मको वक्ता भएर हुँदैन त्यहाँ। अनि यसले गर्दा रियल परमेश्वरले भन्न चाहनुभएको कुरा म तपाईँहरूको ल्याउँदैछु। अनि यदि सेवकाई गर्दै जाँदाखेरि तपाईँ हावामा तपाईँ माथि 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 उड्दै जानु, तपाईँ एकछिन भन्नुहोस्, प्रभु मलाई टेनिस बनाउनुहोस् न, म बेलुन हुन आँटेको। बेलुन नि उड्छ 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 उड्छ, उसलाई थाहा छैन, हुन्छ। त्यो गर्दा तपाईँको सेवकाईमा तपाईँ अचम्मको बिचमा बिना बिचमा ठुलो मान्छे हुँदैछ भने नि तपाईँ बेलुन हुँदैछ। अनि फुट्नुको लागि बेलुन नहुनुहोस्, टेनिस, तर निधार निधारमा जाने टेनिस होइन नि, यस्तो टेनिस नफुटोस् तर काम चाहिँ गरोस्। हालेलुया। त्यसो भए पञ्चतले सेवकाई भनेको नै यही नै हो। अनि प्रेरितले प्रेरितकै सेवकाई गर्छ, अगमवक्ताले अगमवक्ताकै सेवकाई गर्छ। अनि बाइबल एउटा ठाउँमा पढिदिनुहोस् त, प्रेरित 15 अध्यायको 32 पदमा के लेखेको छ? प्रेरित 15 अध्यायको 32 पद।
औ यहूदा र सिलास आफैहरू पनि अगमवक्ता भएका हुनाले भाइहरूलाई धेरै वचनहरूले अर्ती दिएर स्थिर गराए।
मजाले लेखेको छ प्रेरित 15 अध्यायको 32 पदमा, यहूदा र सिलास आफैहरू पनि पास्टर भएका हुनाले लेखेको छैन। यहूदा र सिलास आफैहरू पनि प्रेरित भएका हुनाले लेखेको छैन। यहूदा र सिलास आफैहरू पनि बाइबल शिक्षक भएको हुनाले लेखेको छैन। यहूदा र सिलास आफैहरू पनि प्रचारक भएको हुनाले लेखेको छैन। यहूदा र सिलासको वरदान नै तोकेको छ त्यहाँनिर। अगमवक्ता भएका हुनाले लेखेको छ। अब गान्तोकमा यहूदा आयो भने अनि गान्तोकमा बुर्तुकमा चाहिँ सिलास आयो भने तपाईले ठुलो कुखुरा मार्नुहुनेछ अनि सुप खुवाएर भन्नुहुनेछ र पास्टर यहूदा, पास्टर सिलास भनेर तपाईले सम्बोधन गर्नुहुनेछ। अनि तपाईले भुल गर्नुहुनेछ, किन यहूदा पास्टर होइन, सिलास पास्टर होइन, त्यहाँ अगमवक्ता लेखेको छ। अगमवक्तालाई अगमवक्तै भन्नुपर्छ। खतरा छ है, डाक्टरलाई डाक्टरै भन्नुपर्छ ल, ड्राइभर साहब भन्नु हुँदैन।
ड्राइभर ड्राइभरै हो, डक्टर डक्टरै हो, इन्जिनियर इन्जिनियर नै हो, अनि घरको आमा घरको आमा नै हो। त त्यसले गर्दाखेरि बाइबलमा जसको वरदान, जसको बोलावट जे छ उसलाई त्यसरी नै सम्बोधन गर्नुपर्छ। यहूदा पास्टर होइन, यहूदा अगमवक्ता हो। यसले गर्दा बाइबलले झुट बोल्दैन, बाइबलले जस्तो छ त्यस्तै भन्छ। आमेन। तपाईँले आज पञ्चदलीय सेवकाई सुन्नुहुँदैछ है, गर्दाखेरि तपाईँको मण्डलीमा, तपाईँको घरमा अगमवक्ता आयो भने अगमवक्ताकै रूपमा उसलाई स्वीकार गर्नुहोस्, अनि अगमवक्ताबाट अगमवाणीहरू आउँछ। पास्टरबाट नआए पनि अगमवक्ताबाट चाहिँ अगमवाणी आउँछ। यहाँ गलत भएको छ फेरि।
पास्टर बाबुलाई म बिचरा अगमबानी आएकै छैन, मलाई अलिकति अगमबानी गरिदिनुहोस् न भन्छ। परीक्षा नपार्नुहोस्।
किन पास्टर हो, अगमवाणीको सेवक होइन पास्टरको, किन ट्र्यापमा पारेको?
हाम्रो पास्टर त दर्शन पनि देख्दैन।
अब परमेश्वरले नदिएपछि कहाँबाट देख्छ? आँखा फालेर पनि देख्दैन नि पास्टरले। उसको वरदान दर्शन देख्ने वरदान होइन पास्टरको। पास्टरलाई तपाईँले पास्टरकै रूपमा स्वीकार गर्नुपर्छ, अगमवक्तालाई अगमवक्ताकै रूपमा स्वीकार गर्नुपर्छ। यही कुरा नबुझ्दा गडबडी भइराखेको छ चर्चहरूमा।
हाम्रो पास्टर त कुन त
के चुपचाप चर्च चलाइराखेको छ। आदर गर न आफ्नो पास्टरलाई, बुझ्नु? पास्टरले आफ्नो वरदान चलाउँछ, तपाईँले बिना बिचमा अर्को वरदान नथप्नुहोस्। परमेश्वरले नदिएको वरदान चलाउँदैन पास्टरले। तर कुरा चाहिँ यहाँ के हो भने नि, त्यो मण्डलीमा पास्टरले मात्रै चाहिँ मण्डली बनाउँछ भनेर बाइबलमा लेखेको छैन र नै मैले बाइबलमा लेखेँ। मण्डली चाहिँ कमसे कम 5 प्रकारका वरदान भएकाहरूले मण्डली त्यही पनि निस्वार्थ भावमा चलायो भने त्यो मण्डली चाहिँ दह्रो मण्डली हुन्छ अरे। सबले हात हल्लाउँदै भन्नुहोस् त, 5 प्रकारका अगुवाहरू एकाअर्कामा चिमटा चिमोट नगरिकन मण्डली बनायो भने त्यो मण्डली अचम्मको मण्डली हुन्छ। हालेलुया, हालेलुया। प्रेरितको वरदान हो भने प्रेरितकै वरदानको रूपमा स्वीकार गरेर भन्नुपर्छ। स्वीकार गर्नुको अर्थ उसलाई केएफसी खुवाएको खुवाएकै गर्नु हुँदैन। स्वीकार गर्नुको अर्थ ऊ भित्र परमेश्वरले के प्रकाश दिएको छ त्यो स्वीकार गर्नु चाहिँ प्रेरितलाई स्वीकार गर्नु हो। त्यो नातो खानु लाउनु दसंश जम्मै यो त भौतिक कुरा हो। त्यो पैसा रुपियाँ त भौतिक कुरा हो, आत्मासित त्यसको के लगाउ छ? खम्बा छैन भने घर अडिँदैन, पास्टर छैन भने मण्डली अडिँदैन। पास्टरको पनि आवश्यकता छ। अब तर प्रेरित र अगमवक्ताले पहिले जग बनाइसकेपछि मात्रै पास्टरको खम्बा बनिँदो रहेछ। त पास्टरको खम्बा बनिसकेपछि तपाईँको मण्डली कम्ती भएको राम्रो कि बेसी भएको राम्रो? बेसी भएको राम्रो हो भने नि त्यो दैलो चाहिँ प्रचारक हो, दैलो चाहिँ प्रचारक हो। अनि प्रचारकको दैलो राख्दाखेरि चाहिँ के हुन्छ भने दैलो चाहिँ जहिले पनि बन्द हुँदैन, दैलो जहिले पनि खुल्ला हुनुपर्छ। अनि खुल्ला दैलो भनेको चाहिँ इङ्ग्लिसमा यसो भन्छ, welcome to all hell going people भनेको। ए नरक जाँदै गरेका मानिसहरू, तपाईँहरूलाई परमेश्वरको राज्यमा स्वागत छ भन्ने वरदानको नाम चाहिँ प्रचारकको वरदान हो। अनि प्रचारकको वरदान चाहिँ अचम्मको हुन्छ। तर हाम्रो नेपाली चर्चहरूले एउटा काम चाहिँ यसरी, एक दिन मैले हेर्दै थिएँ, एउटा घरमा पास्टर पनि आयो, एउटा घरमा प्रचारक पनि आयो। अनि त्यो घरको मान्छेले बुझेको त्यति नै होला, मैले माफी दिएँ। म हेर्दैछु पास्टर र प्रचारक सँगसँगै आयो, अनि पास्टरलाई ढकनावाला मगमा कुनी के दियो, अनि प्रचारकलाई चाहिँ स्टिलको गिलासमा कालो चिया दियो। अनि पास्टरलाई यसो भन्यो,
पास्टर बाउ लिनुहोस् भन्यो। प्रचारकलाई चाहिँ भाइ खाउला भन्यो। यहाँ भन्दा पनि स्टाइल छ त्यहाँ।
उसको त्यो कन्सेप्टले गर्दा त्यो शब्द त्यस्तो आउँदैछ। त्यो विश्वासी हो,
विश्वासी है ऊ फेरि
गाउँको मान्छे होइन, विश्वासी हो।
परमेश्वर यीशुको रगतले धोइएको मान्छे हो त्यो।
पास्टर बाबु लिनुहोस् न भने, पास्टर बाबुले बिचरा लिनुहोस् न भन्छ, लिनु त पर्छ त। ढकनावाला मगमा सट्टै खोल्यो, सेतो दुध छ। त्यो घरमा दुध नभएको त होइन रहेछ, तातो सेतो दुध। पास्टर बाबु खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, प्रचारकको त कालो स्टिलको गिलासमा कालो चिया छ। अरे चिया नै दिनुपर्ने हो भने बराबर चियै देऊ न दुईजनालाई, के फरक पर्यो? दुध थिएन भने कालै देऊ न दुईजनालाई, मग थिएन भने अर्को घरबाट बोलाएर पनि मगै मगमा देऊ न, मग थिएन भने स्टिलको गिलासमा दुईजनालाई देऊ न, किन छुट्याएको? त्यसको अर्थ यो रहेछ, त्यो घरमा घरको स्टाइल चाहिँ के रहेछ भने पास्टर चाहिँ प्रचारकभन्दा अलिक ठुलो भन्ने विचार रहेछ, प्रचारक चाहिँ पास्टरभन्दा अलिक सानो भन्ने विचार रहेछ। त्यो एउटा घरको समस्या होइन, यो होल नेपाली चर्चको समस्या हो यो। त्यसले गर्दा म वार्निङ दिँदैछु, प्रचारक पास्टरभन्दा सानो होइन, नत्र भने अमेरिकाको चार्लोट भन्ने ठाउँमा जन्मिएको एकजना प्रचारकको म कुरा गर्दैछु, भर्खरै बित्नुभयो, 100 साल मात्रै भएर बित्नुभयो। यदि डाक्टर बिली ग्राहम चाहिँ तपाईँको गान्तोकमा आयो अनि ऊ चाहिँ पास्टर होइन है, फेरि डाक्टर बिली ग्राहम पास्टर होइन, प्रचारक हो नि, फेरि प्रचारक तपाईँको घरमा आयो भने त्यसो भए स्टिलकै गिलासमा चिया दिनुहोस् ल, मग नखोज्नुहोस्, किन ऊ प्रचारक हो। त अमेरिकाबाट आउने प्रचारकलाई चाहिँ मगमा दिनुहुन्छ र नेपाली प्रचारकलाई चाहिँ तपाईँले स्टिलको गिलासमा दिनुहुन्छ भने
तपाईँ कप्टी होइन, तपाईँ महाकप्टी हो।
त्यसले गर्दा अर्को अर्थमा तपाईँले हेपेको भनेको, प्रचारकलाई हेप्नु हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, छेउको साथीलाई घोचेर प्रचारकलाई नहेप ल, प्रचारक पास्टरभन्दा सानो होइन ल। प्रचारक भनेको चाहिँ नि डाक्टर बिली ग्राहमले चाइनामा एकपल्ट प्रचार गर्दा एक रातमा बेसी आत्माले ग्रहण गरेन, बेसी आत्माले ग्रहण, एकपल्टमा को को प्रभुलाई ग्रहण गर्छ भन्दा 35,000ले मात्रै ग्रहण गरे, किनभने ऊ प्रचारक हो नि त। ऊ प्रचारकको वरदान भएको कारणले एकैपल्टमा एक रातमा 35,000ले ग्रहण गर्यो। त्यसो त बेसी घुमेन नि ऊ, 200वटा देशहरू घुमे नि, त यत्रो देशहरूमा घुमेर सुसमाचार प्रचार गर्यो। डाक्टर बिली ग्राहमको लागि ताली बजाइदिनु। अनि त्यो मान्छे कस्तो छ, उसको चियान कस्तो छ भनेर हेर्न मन पर्यो भने मसँग एड्रेस लिनुहोस्, टिकट चाहिँ आफै काटेर जानुहोस्। तपाईँ न्युयोर्क भन्ने ठाउँमा, चार्लोट भन्ने ठाउँमा चाहिँ उहाँको चियान चाहिँ हिजो अस्ति म हेरेर आएको, हाम्रो जस्तो डेकोरेटेड छैन रहेछ, ल्याप्पै लिपेको रहेछ। उसले मर्ने बेलामा यसो भनेको छ, मेरो चियान चाहिँ अचम्म ठुलो नबनाउनु ल, 3 तमासा नगर्नु, म शरीर मात्रै हो, मलाई साधारण चियानमा राख्नु भनेको रहेछ। म त खोजी हिँडेँ, डाक्टर बिली ग्राहमको चियान त भयङ्कर होला नि त, अब भयङ्कर होला। यसो खोज्दा खोज्दा भयो, सानो अक्षरले डाक्टर बिली ग्राहम लेखेको रहेछ, एभान्जेलिस्ट बिली ग्राहम लेखेको, ल्याप्पै लिपेको छ फेरि हो। हाम्रो हो भने अचम्म, तर त्यो अचम्मको ठुलो मान्छेको चाहिँ चियान साधारण रहेछ। अब त्यहीँबाट विचार गर्नुहोस् त, परमेश्वरको वरदान चाहिँ कति ठुलो रहेछ। अनि प्रचारकको वरदान चाहिँ पास्टरभन्दा सानो होइन रहेछ। त पञ्चदलीय सेवकहरूले माला बनाउनेछ। फेरि एकपल्ट गर्नुहोस् त, पञ्चदलीय सेवकहरूले माला बनाउनेछ। हालेलुया। ओके, अहिले बाइबल खोल्दैनौँ, तर म बाइबलकैबाट भन्दैछु। म रोमी 12 अध्यायको 6 पद नखोलिकन म तपाईँलाई के बताउँदैछु भने त्यहाँ एउटा शब्द छ, सबले यसो गर्नुहुन्छ, रोमी 12 अध्यायको 6 पदमा विभिन्नता भन्ने शब्द छ, बेग्ला बेग्लै भन्ने शब्द छ। यो परमेश्वरको इच्छा हो। छेउको साथीलाई घोचाएर भन्नुहोस् त, तिमी र म बेग्ला बेग्लै छौँ र पनि सँगसँगै छौँ। कुरा चाहिँ के हो? कुरा चाहिँ के हो भने नि हामी बेग्ला बेग्लै हौँ र पनि सँगसँगै बस्न चाहिँ सक्छौँ। तर प्रभुलाई धन्यवाद होस्, तपाईँलाई परमेश्वरले धन्य दुम्सी बनायो।
परमेश्वरले तपाईलाई धन्न दुम्सी बनाएन, दुम्सी बनाएको भए चाहिँ तपाईँको छेउको साथीलाई घोचेरै मार्नुहुन्थ्यो। यो परमेश्वरको डिजाइन हो, यो परमेश्वरको डिजाइन हो। एक एक विश्वासीलाई परमेश्वरले चिल बनाउनु भएको छ। त्यो सानातिना मैला कसिङ्गर, कुनै कसको कुरा काट्नु, कसको निन्दा गर्नु, कसले के खायो, कसले के लगायो, आइतबारको दिन यत्रो यत्रो झुन्डाएर आएको छ भनेर कुरा गर्नको लागि हामी चर्च गएको होइन। जसले जे लगाए पनि प्रभुको महिमा त गर्यो होला नि त उसले। किन हरियो लगाएछ आज साडी, अरे साडी किन हेरिबस्नु बिचराको। हामी परमेश्वरलाई हेर्नु गएको, कसले कुन चाहिँ रङको लगायो, किन्नु भ्याएन कि क्या हो, भ्यायो कि भ्याएन। अरे चर्च जाँदाखेरि त्यो सबै स्टाइलमा हामी जाँदैनौँ, हामी परमेश्वरको आराधना गर्न जान्छौँ। आराधना त्यो भौतिक कुराहरूमा किन ध्यान गएको मण्डलीको? त्यो त भौतिक हो, त्यो त संसारको हो, त्यो त कुहिन्छ, त्यो त सर्छ, त्यो त बिग्रिन्छ। तर परमेश्वरले हामीलाई एउटाले अर्कोलाई बनाउनको लागि हामी जान्छौँ। हालेलुया। हामी भत्काउनको लागि जाँदैनौँ। चर्च जाँदा हामी भत्काउनको लागि जाँदैनौँ। सबै मेरो साथ भन्नुहोस् त, भत्केको परिवार, भत्केको मण्डली, बनिएको परिवार, बनेको मण्डली। किनभने आइतबारको दिन चर्चमा ताली बजाउने त त्यही घरकै त हो। घरमा पडाक र पुडुक छ भने चर्चमा पनि पडाक र पुडुक हुन्छ। घरमा पडाक पडाक छ भने चर्चमा पनि पडाक पडाक हुन्छ। त्यसले गर्दा पहिले घरमै बजाउनुपर्छ। हामी पहिले मण्डली बनाउँदैन, हामी पहिले घर बनाउँछौँ। अनि घर त्यही बनेको घरले नै मण्डली बनाउने हो। हालेलुया। सकभर कोसिस चाहिँ हाम्रो त्यही नै हुनेछ। समय त लाग्छ, समय लाग्छ, तर परमेश्वरले हामीले त्यो कुरा बताउँदै हुनुहुन्छ। फेरि एकपल्ट गर्नुहोस् त, पञ्चदलीय सेवकहरूले माला बनाउनेछ। हालेलुया। त अघि मैले भने रोमी 12 अध्यायको 6 पदमा विभिन्नता भन्ने शब्द आएको छ। भिन्न भिन्न वरदान भएकाले परमेश्वरको महिमाको लागि प्रयोग गरेर लेखेको छ। त त्यसो हुँदाखेरि तपाईँको वरदान जस्तो छ त्यसैले प्रभुको महिमा गर्नुहोस्। तपाईँसित जे छ त्यहीबाट गर्नुहोस्। तपाईँसित जति छ परमेश्वरको महिमा गर्नुहोस्। यदि तपाईँ गोजीमा पैसा बेगर चर्च जानुभयो भने नो प्रब्लम, परमेश्वरले जान्नुहुन्छ। भेटिदिने दासुले ल्याइदेऊ नभन्नुहोस्, छैन भने परमेश्वरले जान्दछ ल, भेटी उठाउनेलाई पो थाहा छैन त। जय मसीह गरिदिनुहोस् न। गइहाल्छ। म त त्यसो हो, मेरो गोजीमा पैसा छैन भने नि म अर्कोको मागेर म हाल्दिनँ, भरे दिनु बिर्सिन्छु होला फेरि म। त्यही गर्दा म भेटी अरूको मागेर हाल्दिनँ, छ भने गजबले हालिदिन्छु म। छ तर हुनु त पऱ्यो नि त। तर अस्ति यो दुबई अबुधाबी भन्ने ठाउँमा चाहिँ सेवकाई गर्दै थिएँ, त्यहाँको पैसा नचिनेर नि, खासमा त्यहाँको एक सौ दिराम चाहिँ यताको 1800 हुँदो रहेछ। अनि मैले प्रत्येक सेवामा 100 दिराम 100 दिराम हाल्दै गएँ। मेरोमा निकै थियो पैसा, 100 दिराम 100 दिराम मात्रै हालेको। खासमा त 100 हालिनँ रहेछ, 500 दिराम हालिदिएँ, पैसा चिनिनँ मैले। भरे यसो अर्को ठाउँमा हालौँ भने त पैसा छैन मेरोमा त। मैले भने गरेँ पैसा थिएन, के हाल्नु थिएन, पैसै थिएन मेरोमा। त भएको बेलामा हालिहाल्ने हो, नभएको बेलामा चाहिँ बेसी गर्ने हो। मेरो स्टाइल चाहिँ त्यो हो, गर्दा अर्काको मागेर चलाउने होइन। हालेलुया। कुरा चाहिँ के हो भने नि, हामीलाई परमेश्वरले जे छ त्यहीबाट प्रभुको महिमा गर्नको लागि बोलाउनु भएको छ। अनि अर्को कुरा चाहिँ बाइबलमा यसो लेखेको छ, एउटाले अर्कोलाई प्रेम गर्नमा बाहेक कुनै कुरामा ऋणी नहौ लेखेको छ। अनि हामी क्रिस्चियनहरू चाहिँ सबै ऋण नकाट्ने, कसै कसैले अब आपद परिहाल्छ, तर सबै ऋण काटेर चाहिँ घर नबनाउने ल, छ भने बनाइहाल्ने, तर ऋण काटी काटी गाडी नकिन्ने ल, लेख्यो भेटमा सुइँ गयो भने आफू पनि गएको बराबर। छैन कर त छैन नि, किन त्यो लागि परी गाडी हुनै पर्छ? त्यो नकिन्ने। मेरोमा अहिले यस्तो छैन र नकिनेको। सिधा म ऋण किन काट्नु, एक दिन प्रभुले दिनुहुन्छ किन्छु। हालेलुया। त यो प्रिन्सिपलमा बाँच्ने, यो सिद्धान्तमा हामी बाँच्ने। ओके, हामीलाई परमेश्वरले सबैलाई एक एकवटा वरदान दिनुभएको छ। आमेन। तपाईहरुमध्ये कोही प्रेरित छ भने प्रभु म स्वीकार गरिहाल्छु। तपाईहरुमध्ये कोही अगमवक्ता छ भने म उनलाई स्वीकार गर्छु। तपाईहरुमध्ये कोही प्रचारक डाक्टर बिली ग्राम जस्तो म स्वीकार गरिहाल्छु। तपाईहरुमध्ये कोही बाइबल शिक्षक छ भने उनलाई म स्वीकार गरिहाल्छु। अनि बाइबल धारा भन्ने क्लासहरूमा भट्टाभट भट्टाभट बाइबल शिक्षकहरूले पढाइहाल्नुपर्छ फेरि। अनि सारा पृथ्वी चाहिँ वचनले ढाक्नुपर्छ। हालेलुया। यो एक्लो 4 फुट 8 इन्च घुमेर हुँदैन। तपाईँ भित्र पनि सिकाउने वरदान छ, हामीसँग आउनुहोस्, बात गरौँ। म पनि टिचिङको वरदान छ, के गरौँ अङ्कल भन्नुहोस्, बडा भन्नुहोस्, छोरीहरूले बडा नभन्नुहोस्, बाजे भन्नुहोस्। मेरो थुप्रै नातिनीहरू छ युएसतिर पनि, हजुरबा पनि भन्छ कसै कसैले चाहिँ मलाई। प्रभुलाई धन्यवाद होस्। थुप्रै सानोले मलाई बोलाउँछ। तर कुरा चाहिँ यहाँ के हो भने हामी हाम्रो वरदान अनुसारै काम गर्नेछौँ, अर्काको वरदान पनि पैसो लिने छैनौँ। हामी हाम्रै वरदान चलाउनेछौँ। भारी पुगेको छ तपाईँलाई नि, जुन परमेश्वरले वरदान दिएको छ त्यो भारी पुग्दो वरदान दिनुभएको छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले मलाई जुन वरदान दिएको छ त्यो भारी पुग्दो वरदान दिएको छ। अर्को वरदान माग्दा ओर्दा निकै ढिलो भएको छ। खासमा परमेश्वरले दिइसक्नु भएको छ, तर खोज्नु चाहिँ पऱ्यो नि त आफूभित्र के छ भन्ने। अनि परमेश्वर धन्यवाद हो। यदि तपाईँ डान्सर हो भने तपाईँ डान्स गर्दा भूतात्मा भाग्नुपर्छ त, आउनु हुँदैन है। तपाईँले गिटार बजाउँदाखेरि, वीणा बजाउँदाखेरि, दाउदले वीणा बजाउँदा भूतात्मा भागेको थियो। त्यही गर्दा तपाईँले गिटार बजाउँदा भूतात्मा भाग्नुपर्छ, परमेश्वरको उपस्थिति आउनुपर्छ। तपाईँले देख्नुभयो हाम्रो प्रभुको दास आराधकज्यू, उहाँले गिटार बजाउँदाखेरि परमेश्वरको अद्भुत उपस्थिति अघि आएको थियो कि थिएन? वरदान हो क्या वरदान, यो परमेश्वरले दिनुभएको। त्यो गर्दा तपाईँ र मैले चाहिँ यदि प्रभुले नै दिनु भएन भने गिटार नछुनुहोस्। म त छुदिनँ, प्रभुले मलाई गिटार दिनु भएन, त्यसले गर्दा म छुँदै छुदिनँ। प्रभुले मलाई सिधै त भन्नु भएन, तर गिटार सिक्ने कोसिस गर्दा पनि भएन र छोडिदिएको। किन मेरो वरदानै छैन, मेरोमा वरदानै छैन, किन लागि परी गरिबस्नु? प्रभुले मलाई भन्नुभयो तेरोमा दुईटा वरदान छ, एउटा जिब्रो छ, बोल, अनि अर्को चाहिँ डट पेन लेख भन्नुभयो। अनि म अहिलेसम्म 10वटा किताब लेखिरहेको छु, अनि अब अझै थुप्रै किताबहरू लेख्दै जान्छु। म लेख्छु त अन्त, किन मेरोमा डट पेन छ नि त, लेख्ने वरदान छ नि त, म लेख्छु। गिटार चाहिँ ट्याक छुदिनँ, त्यो मेरो वरदान होइन। जसको वरदान मेरो वरदान होइन, त्यसले गर्दा म छुदिनँ, मलाई रहर छैन अब। आमेन। कुरा बुझ्नुभयो? यदि तपाईँ लेखक हो भने म जस्तै लेख्न थाल्नुहोस्, यदि तपाईँ साँच्चै वक्ता हो भने म जस्तै बोल्न थाल्नुहोस्। यदि होइन र तपाईँ वक्ता होइन, वचन बोल्ने वरदान छैन भने यहाँ आएर 45 पल्ट चाहिँ हगी हगी नभन्नुहोस्, किन त्यो बोल्ने वरदान होइन। बोल्ने वरदान होइन भने चाहिने के रे चाहिने के रे हगी भनिबस्छ, त्यो हाल्ने शब्द होइन। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँलाई बोल्ने वरदान दिएको छ भने तपाईँलाई थाहा हुन्छ, अनि बोलेर प्रभुको महिमा गर्नुहोस्। अनि सबैको एकै किसिमको वरदान चाहिँ छैन। सबले यसो गर्दै गर्नुहोस् त, वरदान भनेको सयपत्री फुल हो। शैतानलाई पनि सयपत्री फुल मन पर्दो रहेछ। जसरी केटाकेटीलाई सयपत्री फुल मनपर्छ नि, शैतानलाई पनि सयपत्री फुल मनपर्छ। केटाकेटीले नि माला होइन कि सयपत्री फुल भेटायो भने नि चुम्की खेल्छ।
कम्पिटिसन पर्छ, कसले कतिपल्ट, मैले 26 गरेँ, अर्कोले ट्याक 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 35 भरे त्यति बेलासम्म त्यो सयपत्री चुङ्गी खेलेको कारणले भुइँभरि छरपष्ट भएको थाहा छैन। त्यही फुललाई चाहिँ नि उन्यो भने माला हुन्छ, त्यही फुललाई चाहिँ केटाकेटी दियो भने भुइँभरि छरपष्ट मैला हुन्छ, फेरि त झाडुको आवश्यकता पर्यो। अनि आज चर्चले फुललाई माला बनाउनुको सट्टा छरपष्टै बनाइदिएको छ। कति अप्ठ्यारो कुरा। त्यसले गर्दाखेरि होसियार हौँ हामी अगुवाहरू पनि, होसियार हौँ मण्डली पनि। हामी ख्रीष्ट येशूको आगमन हुन आँटेको छ, ख्रीष्ट येशूको आगमन हुन आँटेको छ। अनि प्रभु येशू ख्रीष्टलाई भेट्न जानको लागि के गर्ने भन्दाखेरि प्रभु येशूलाई भेट्न जाँदा सिधै त जानु भएन होला नि त, केही न केही त लगिदिनुपर्छ होला नि त, एउटा गिफ्ट। अनि प्रभु येशू ख्रीष्टलाई अरू गिफ्ट चाहिएको छैन, तपाईँको वरदानको गिफ्ट चाहिएको छ। तपाईँको वरदानको गिफ्ट परमेश्वरलाई चाहिएको छ। तर तपाईँ एउटा फुल हो भने तपाईँ माला बनिसक्नु भएको छैन। सबले यसो गर्दै भन्नुहोस् त, म एउटा फुल हो, माला चाहिँ होइन। माला बनिनु सक्छु मैले चाहेँ भने, दुष्टले चाह्यो भने म भुइँभरि सरपष्ट हुन सक्छु। तपाईँ दुष्टको हातमा तपाईँ नपर्नुहोस्, तपाईँ एउटा सुन्दर वरदान हो, दुष्टको हातमा नपर्नुहोस्। त्यसलाई पनि चुङ्गी मात्रै मन पर्दो रहेछ। एउटा वरदान पायो भने छ्या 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 छरपष्ट बनाइदिन्छ। कतिवटा इन्टरनेसनल स्पिकर पनि एक्लै काम गर्ने हुँदा नि छ्या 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 सक्यो। मैले भने अघि दुईजना इन्टरनेसनल वक्ताहरूलाई शैतानले चुङ्गी खेलेर छरपष्ट बनायो, तर बिचरा त्यो वक्तालाई थाहै भएन शैतानले मलाई चुङ्गी खेल्दैछ, थाहै भएन। बाइबल सबै जाने भन्दैमा अचम्म हुँदैन, तपाईँ सङ्गतिमा रहनुपर्छ, सबैभन्दा इम्पोर्टेन्ट। कतिले भन्छ म त डक्टरेट डिग्री गरेर आएको कि, मैले चाहिँ छाती नदेखाऊ, सङ्गतिमा जाऊ। त्यो डक्टरेट डिग्री गरेर हुँदैन, सङ्गति मेन हो। त्यसले गर्दाखेरि याद गर्नुहोस्, परमेश्वरको राज्यमा घमण्ड काम लाग्दैन, परमेश्वरको राज्यमा नम्रता काम लाग्छ। अब यो तपाईँ वरदान हो भने नि अर्कोसँग छेउको साथीसँग हात मिलाउनुहोस् त, जिन्दगीमा कहिले नमिलाएको आज मिलाइदिनुहोस् न। हालेलुया। भन्नुहोस्, हेलो साथी, आज तपाईँसँग हात मिलाउने मौका पाएँ, तिमी पनि फुलै रहेछौ, म पनि फुलै हो, हामी दुईजना मिलेर 18वटा मिलाएर माला बनाइदिउँ न, के झमेला। एक आपसमा सबैको वरदान चाहिँ नि वरदानलाई एक ठाउँमा थुपारेपछि माला हुँदो रहेछ। तर प्रभु येशू ख्रीष्ट आउँदाखेरि एउटा फुल लिएर नजानुहोस्, प्रभु पनि छक्कै पर्छ, के गरेको। तपाईँ प्रभु आउँदाखेरि नि माला लगाइदिनुहोस्, माला। म चाहिँ माला लगाइदिन्छु, म माला लगाइदिन्छु प्रभु येशू ख्रीष्टलाई, किनभने प्रभुले मलाई मालै भन्नुभएको छ, फुल भन्नुभएको छैन, फुल भन्नुभएको छैन। त्यसले गर्दाखेरि म यति बेला मिल्दैछु, भारतको सबै चर्चेसहरूसँग मिल्दैछु, नेपालको 77वटा जिल्लाका चर्चहरूसँग मिल्दैछु, हङकङको 22वटा चर्चहरूसँग मिल्दैछु, म मलेसियाको 89 चर्चेससँग मिल्दैछु, युएई भनेको दुबईको 7वटा स्टेटका चर्चहरूसँग मिल्दैछु, अनि अमेरिकाको 50वटा स्टेट्सहरूमध्येमा 14वटा स्टेट म घुमिसकेँ, सबैसँग मिलेर सेवकाई गर्दछु। किन प्रभुले मलाई एउटा कुरा भन्नुपर्छ, माला बना माला, माला बना माला, माला बना माला, तँलाई मैले दुम्सी बनाएको होइन। त्यसले गर्दाखेरि म दुम्सी होइन, त्यसले गर्दा म अमेरिकामा गएर घोच्दिनँ, म दुबईमा गएर घोच्दिनँ, म हङकङलाई म घोच्दिनँ, मलेसियालाई घोच्दिनँ, म दुम्सी होइन, म फुल हो। अनि उनीसँग मिलेर माला बनिन्छु म। म गान्तोक आउँदा पनि म दुम्सी होइन। मैले तपाईँलाई घोचेँ? घोचेको भए अघि भाग्ने थियो। म घोच्दिनँ तपाईँलाई, म तपाईँसँग माला बनेर सारा गान्तोकलाई परमेश्वरको आत्माले बनाउन चाहनुहुन्छ। हालेलुया। त्यही स्टाइलमा तपाईँ जानुभयो भने नि तपाईँलाई मान्छेले स्वीकार गर्छै गर्छ।
दुम्सीलाई स्वीकार गर्दैन नि फेरि। तर तपाईँ परमेश्वरले तपाईँलाई भन्छ, छोरी तँलाई मैले फुल बनाएँ, छोरा तँलाई मैले फुल बनाएँ, अब माला बनिनको लागि त तयार हो, परमेश्वरको आत्मा भन्नुहुन्छ। आमेन। तर फुललाई अर्को फुलसँग जोड्नुको लागि सियो त चाहियो नि। सबले यसो गर्दै भन्नुहोस् त, फुललाई अर्को फुलसँग जोड्नुको लागि सियो त चाहियो नि। सियो मात्रै भएर कहाँ हुन्छ? चेरै मार्छ। धागो चाहिँ खोइ? सबले यसो गर्नुहोस् त, वरदानको फुललाई, वरदानको फुललाई नम्रताको सियोले घोचेर एकताको धागो हालेर मेलमिलापको माला बनाऊ।